अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँहरूको आजको दिन आशिषमय रहनेछ। मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदय झन् कति खुलस्त होला। आमेन। हितोपदेश 15:11 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो पत्रुस 2:11 देखि 17 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ इसाई जीवनशैली। लेखिएको छ धर्मशास्त्रमा, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। शासकहरू र मालिकहरूको अधीनता। प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनु पर्छ। स्वतन्त्र मानिसहरू झैँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू झैँ भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। आमेन। हाम्रो जीवनशैलीले नै अरूलाई आफ्नो विश्वास ख्रिस्टमा राख्नलाई प्रेरणा दिँदछ र यसले परमेश्वरको महिमा हुँदछ। यहाँ पत्रुसले इसाई जीवनशैलीको तीन विशेष विषयहरूबारे चर्चा गरेका छन्। पहिलो 11 र 12 पदहरूबाट तिनले हामी प्रवासी भएको परिचयलाई स्मरण गरी सबै शारीरिक लालसाहरूबाट अलग रहनलाई आग्रह गर्छन्, कारण यी सबैले परमेश्वरको विरुद्धमा युद्ध गर्दछ।
परमेश्वरलाई महिमा दिन सम्मानपूर्वक आचरण राख्नलाई पनि प्रोत्साहन दिन्छन्। दोस्रोमा 13 र 14 पदहरूले विश्वासीहरूलाई विभिन्न सांसारिक अधिकारी वर्गहरू, राजाहरू, बडा हाकिमहरू र अन्य अधिकारीहरूको समक्ष तिनीहरूको दैविक नियुक्तिलाई थाहा गर्दै सम्पूर्ण समर्पण हुनलाई आज्ञा दिन्छन्। यो समर्पण पनि इसाई आचरणको एउटा विशेष पक्ष मानिन्छ। तेस्रो 15 र 17 पदमा एउटा सम्मानपूर्वक व्यवहार राख्नु परमेश्वरको इच्छा हो। इसाई भएर हाम्रो व्यवहार हाम्रो परिचयसँग मिलेको हुनुपर्दछ, जसमा अधिकारी वर्गको अधीनमा रहनु सामेल छ र यो सम्मानित रूपमा परमेश्वरको इच्छालाई झल्काउँदै प्रकट हुन्छ भनेर पत्रुसले जोड दिएका छन्। तब यसले अरूहरूमा हाम्रो जीवनको नकारात्मक प्रभावमा सहयोग पुर्याउँछ अनि परमेश्वरलाई महिमा दिनेछ। हाम्रो वरपर भएका मानिसहरूका निम्ति प्रेरणादायक जीवन कि ठेस खाने ढुङ्गो भएर हामी जिउँदैछौँ, हामीले विचार गर्नुपर्नेछ। हाम्रो जीवनशैलीले परमेश्वरको महिमा हुनुपर्छ अनि हाम्रो सम्मानजनक व्यवहारले मानिसहरूलाई हामीमा जिउनु हुने ख्रिस्टलाई चिन्ने प्रेरणा मिल्नु पर्दछ। यसले हामीलाई परमेश्वरको आज्ञाको अधीनमा रहन र अरूहरूको निम्ति प्रार्थना गर्नतिर डोराउँदछ। आउनुहोस्, हामी आजको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई एउटा असल इसाई बन्नमा सहायता गर्नुहोस् ताकि अरूले ममा तपाईँलाई देख्न सकोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, प्रभु यीशुलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, प्रभु यीशुलाई विश्वास गरेर तपाईँले अनन्तको जीवन पाउनुहुन्छ। तपाईँले आफ्नो जीवनलाई अनन्तको निम्ति बचाउनु हुनेछ। यसकारण परमेश्वरको राज्य धेरै नजिक आएको छ। येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेम बाट मलाई न त उचाइले न गहिराइले येशूको प्रेम बाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम, गहिरो प्रेम। बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? कसले सक्छ? अलग गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, गहिरो प्रेम।
कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई, अनन्त जीवन